नमस्ते सम्पूर्णमा, म वेद व्यास पोखरेल तपाईँको माझ उपस्थित भएको छु। आज फेरि पनि धेरै पछिको अन्तरालपछि चाहिँ भेट भएको छु। आज चाहिँ खासमा तपाईँहरूलाई यहाँनिर तल चाहिँ यो जुन टास्क म्यानेजर हुन्छ नि, यसमा चाहिँ तपाईँको कसरी चाहिँ स्पिड टेस्ट देखाउने भन्ने विषयमा चाहिँ भिडियो रहेको छ। सुरुमा चाहिँ तपाईँले एक्समिटर्स भनेर सर्च गर्नुहोस्। त्यसपछिबाट सुरुमा आएको यो intropy6.com मा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछिबाट आएर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको यो सिपियु युसेजहरू पनि यहाँनिर यसरी देखाउँछ र स्पिड पनि तपाईँको यसरी देखाउनेछ। र सब यसलाई चाहिँ डाउनलोड गर्नुहोस्। अनि त्यसपछिबाट हामीसँग डबलवाला छ, एउटा चाहिँ तपाईँको $5 रहेको छ, जसमा चाहिँ तपाईँको यसलाई configuration refresh rate, I mean तपाईँको कति सेकेन्डमा चाहिँ रिफ्रेस हुने त्यो किसिमको रिफ्रेस रेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले कन्फिगर गर्न सक्नुहुन्न यदि तपाईँले फ्री भर्जन युज गर्दै हुनुहुन्छ भने। Okay, I don't have such card, so that like मैले फ्री भर्जन नै युज गर्छु अहिलेको लागि। Okay, give me some second to download. Okay, wait गर्नु होला, क्षमा प्रार्थी छु। त्यसपछिबाट चाहिँ तपाईँको यो वेबसाइटबाट चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईँको यस्तरी चाहिँ देखाउनेछ real time monitoring, system monitoring. Okay, open गर्नु होला। त्यसपछिबाट तपाईँले चाहिँ त्यसलाई रन गर्नु होला। वेट गर्नुहोस्। त्यसपछिबाट I agree गर्नु होला, इन्स्टल गर्नु होला, यस गरिदिनुहोस्। ओके, केही बेर टाइम लाग्न सक्छ, कति पनि लाइक विलम्ब नगरिदिनु होला। यदि लास्टै डिले लाग्यो तपाईँहरूलाई भने चाहिँ तपाईँहरूले उ गर्न सक्नुहुन्छ त्यहाँनिर। Do not close the application and attempt to restart them. Wait, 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 wait. Close the application and attempt. Do not close application or robot will be okay. Okay, यसरी चाहिँ आउनेछ। Do you want meter X? Okay, मैले त ऊ भइसकेको छ कि भन्ने सोचिरहेको थिएँ। Do you want the meter X to the task bar? Yes गर्नु होला। त्यसबाट यहाँ हेर्नुहोस् तपाईँको यहाँनिर आउँछ। अनि तपाईँले स्टोरेज हामीलाई चाहिएन अहिलेलाई, नेटवर्क चाहियो, सिपियु चाहिएन हामीलाई, मेमोरी पनि चाहिएन। केसमा चाहियो हामीलाई? बारमा चाहियो कि पाईमा चाहियो कि त्यसबाट टेक्स्टमा चाहियो कि बारमै चाहियो हामीलाई? ओके, यो चाहिँ रिफ्रेस 3 सेकेन्डमा चाहिँ रिफ्रेस हुँदो रहेछ। So individual command logical codes, त्यसबाट separate user slash privilege. Okay, यति गरौँ हामीले अहिलेको लागि चाहिँ। रिफ्रेस गरौँ, यहाँ जाउँ, यसमा जाउँ, स्पिड टेस्टमा जाउँ। ओके, यसपछि चाहिँ चलेको छ तपाईँको। Let's see तपाईँको यहाँनिर कसरी चल्छ। ओके, केबी पर सेकेन्डमा भयो, केबी पर सेकेन्डमा चल्यो, 3 केबिपिएस, 23 केबिपिएस। ओके, अब चाहिँ चल्नुपर्छ स्वाट्टमा जाऊ, या 4 एमबी पर सेकेन्डमा गएको छ। You can see that it's a ठुलो एमबिपिएस है, यो चाहिँ तपाईँको ठुलो एमबिपिएस हो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। ओके, तपाईँहरूले यसरी चाहिँ तपाईँको आफ्नो कति चाहिँ छ भनेर ख्याल गर्न सक्नुहुन्छ। माथिको अपलोड हुन्छ, तलको डाउनलोड हुन्छ है। अपलोडमा 2 एमबी पर सेकेन्डमा चाहिँ गइरहेको छ। अनि त्यसपछिबाट यसलाई कन्फिगरेसन गर्नको लागि फेरि एक्सिलेटरमा जानुहोस्। अनि त्यसपछिबाट फेरि तपाईँले कन्फिगरेसन गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई स्टोरेज हेर्नु छ अथवा मेमोरी युसेज चाहिँ कसरी भइरहेको छ हेर्नु छ भने मेमोरीको पनि तपाईँले यहाँनिर देखाउनेछ। अनि चाहिँ तपाईँले कार्य गर्न सक्नुहुनेछ है त। ओके, सिपियु युसेज पनि हेरौँ न त, यहाँनिर कुन कति कोर खान्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँको जे होस् तपाईँले गर्न सक्नुहुन्छ। You can enjoy it. तपाईँलाई यो वेबसाइटको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सनमा दिनेछु। यदि डिस्क्रिप्सनमा भेटाउनु भएन भने कमेन्ट गर्नु होला, म तपाईँलाई छाडिदिनेछु है त। Thank you so much. तपाईँलाई यदि कुनै पनि भिडियो चाहिएको छ अन्य कुनै टपिकमा भनेपछि like don't forget to comment down, म तपाईँहरूको एन्सर रिप्लाई दिने प्रयास गर्नेछु र भिडियो पनि बनाइदिने प्रयास गर्नेछु है त। Thank you so much for your time.